हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब the Vijay academy च्यानलमा।
आज हामी कुरा गर्छौँ, हामीसँग चाहिँ चारजना साथी छ म लगाएर। अनि आज कुरा गर्छौँ कि IT college, टेकस्पायर कलेज जुनमा हामीहरू पढिरहेको छौँ, त्यो कस्तो छ, के के फेसिलिटी छ, के के सुविधा छ, त्यो सबै थोक यो भिडियोमा हामीले गर्छौँ। अनि तिनजना साथी छ मेरो, अनि त्योसँग सबैसँग one by one by question गर्दै जान्छौँ। क्वेसन त गर्दैन खास, त्यो आफैले भन्छ कि के हो, कस्तो हो कलेज, त्यो के के फेसिलिटी छ, त्यो सबै थोक त्यो भन्छ त्यो भिडियोमा। अनि let's start, फर्स्टमा सागरबाट स्टार्ट गर्दैछु।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हेलो सबैलाई नमस्ते, म यहाँ टेक्सपायर कलेजबाट। आज म केही कुरा टेक्सपायर कलेजको बारेमा केही भन्न गइरहेको छु। अब यो कुराले अब आउने यङ्गर जेनेरेसन अब प्लस टू दिइरहेर बसिरहनुभएका भाइ बहिनीहरूलाई पनि अब दिन आँट्नु भएका र दिएर बसिरहनु भएकोहरूलाई केही हेल्प हुन्छ भनेर हामीले यो खास भिडियो बनाउन आँटेको हो। अब यो IT college भनेर अहिले धेरै ऊहरू चलिरहेको छ, जस्ट लाइक रेसै चलिरहेको छ भनौँ न। अब म IT पढ्छु भनेर वेब डेभलपमेन्ट गर्छु, वेब डेभलपमेन्ट र IT अहिले छोडौँ होइन, जस्ट लाइक कसैलाई वेब डेभलपमेन्ट र एप डेभलपमेन्टमा इन्ट्रेस्ट छ सपोज मानौँ, अथवा अरू साइबर सेक्युरिटीमा इन्ट्रेस्ट छ मानौँ। अब यिनीहरूमा इन्ट्रेस्ट मात्रै देखाएर भएन के, केही प्र्याक्टिकल्ली गर्नु पऱ्यो। प्र्याक्टिकल्ली केही बेसिकै थाहा नभइकन, सपोज अब बेसिक भन्नाले अब केही नबुझिकन यो फिल्डबाट हामी कुन फिल्डमा जान्छौँ र मैले यो फिल्डबाट चुज गरेँ भने मलाई के बेनिफिट हुन्छ। सपोज अब इन्ट्रेस्ट भनेर अब त्यो प्यासन र इन्ट्रेस्टलाई जोड्न मिलेन एक त कुरा। अब इन्ट्रेस्ट भनेर हल्का इन्ट्रेस्ट देखाउने, एक दुई दिनपछि छोडिदिने अनि अर्कोमा चेन्ज हुने, फेरि इन्ट्रेस्ट देखाएको जस्तो गर्ने टाइपकोले यो पनि हुन्न। तर इन्ट्रेस्ट भन्नाले चाहिँ खासमा अब डेडिकेटै हुनु पऱ्यो कि टाइम दिनु सक्नु पऱ्यो, टाइम म्यानेजमेन्ट सिकेरै आउनु पऱ्यो भन्छु म अहिले भाइ बहिनीहरूलाई। किनकि अब टाइम म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भने अब तिमीले कति घन्टादेखि कति घन्टा तिमीले त्यो उसलाई दिन्छौ। अब कोडिङ एप डेभलपमेन्टहरू गर्छौ भने त्यो एप डेभलपमेन्टको लागि कति घन्टा तिमी दिन सक्छौ। अब घरमा चाहिँ पढेको छु भन्ने अनि एकछिनमा मोबाइल हेर्ने, एकछिनमा कोड दिने, अब घरको त्यो कुरा पहिलाको छुट्टै कुरा छ। तर अहिलेको चाहिँ भन्नाले अब तिमीले अब आफूले के गर्छु र कसो गर्छु भन्ने चाहिँ बुझ्नु पऱ्यो के। ब्याचलर पढ्ने भइसकेपछि अब ब्याचलर पढेर पछिको लागि चाहिँ मैले के गर्छु, अब यो नेताहरूले भने म देशलाई के दिन चाहन्छु भन्ने त्यो छुट्टै पार्ट भइहाल्यो। जस्ट लाइक अब मैले चाहिँ यो फिल्डमा दिएर मैले कति टाइम दिन सक्छु र कति टाइम खर्चिन सक्छु, अल्टिमेट एबाउट मनी भइहाल्यो, रिलेटेड मनीमै गइहाल्छ। अब तिमीले पनि, अब मैले पनि पैसै नै खोजिरहेको, तिमीले पनि पैसै खोजिरहेको, किनभने अब पैसा बिना केही हुन सक्दैन। अब तिमीले यो फिल्डमा काम गर्छु, म पैसा यति कमाउँछु, एक्सपेक्ट राख्छु भनेर आउने कुरा चाहिँ होइन यो। म यति टाइम दिन्छु र यति खर्चिन्छु, यति टाइम दिए बापत मैले चाहिँ रिटर्नमा केही पाउँछु भन्ने तरिकाले आउने हो। अब कति पाउँछु भन्ने एक्सपेक्ट गरेर चाहिँ आउन चाहिँ मिल्दैन। सुरुमा तिमीले या 5000 पनि दिन मिल्छ, लिने पाउँछु, जति पनि हुनसक्छ क्या, नदिन काम पनि गर्न मिल्छ क्या। कसैले अब तिमीलाई पे नै नगरी पनि काम लाउन सक्छ, त्यो पनि धेरै केसहरू छ। अब त्यो सुरु सुरुमा अब तिमीले स्किल्स बढाउने हो क्या, मेनली खास इम्पोर्टेन्ट भनेकै स्किल्स इम्पोर्टेन्ट हो कि। अब तिमीले स्किल्सै छैन काम दिनु भनेर, अब कलेज पनि राम्रो छ, हामीलाई अब सरहरू सब प्र्याक्टिकलहरू सिकाउनुहुन्छ। तर यो ओभरअल कलेजमा मैले चाहिँ नराम्रो देखेको के हो भने चाहिँ हल्का म्यानेजमेन्टमा इस्यु छ, त्यो सुधार चाहिँ हुन्छ, पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ म्यानेजमेन्ट। अनि पढाइहरू प्र्याक्टिकलहरू यताउता सब राम्रो भइरहेछ कि। अनि यो ओभरअल कलेज चाहिँ, ओभरअल कलेजको म्यानेजमेन्ट त ठिकै छ होइन, अब अहिले चलिरहेको छ त्यही हो। अब पहिला चाहिँ त्यस्तो नराम्रो भन्न मिल्दैन, नराम्रो भनौँ न, अब के छ र, आफ्नै कलेज हो, पढिरहेछ, नराम्रै थियो। अहिले चाहिँ म्यानेज गरेर सुधार लास्टै आएको छ म्यानेजमेन्टमा। किनभने अब कुनै पनि कुरा अब नयाँमा अब तिमीलाई कुनै कुरा गर भनेपछि टाइम त लाग्छ के। अब जस्तै म्यानेजमेन्ट अलि ठिक थिएन, अहिले म्यानेजमेन्ट ठिक छ, अब बिस्तारै अब ऊ राम्रो हुँदै गइरहेछ। अब भविष्यमा तिमीले आएर पनि यही कलेजमा केही भन्न सक्छौ होला, केही इस्युमा रेज उठाउन सक्छौ होला, त्यो इस्युमा सल्भ गर्दैन भने चाहिँ भन्ने हो कि। अब कुनै पनि कलेज म अब यो अब आफ्नो कलेज मात्र राम्रो भनेर भएन, अरू कलेज पनि राम्रै छन्। जस्तै अब धेरै कलेजहरू छ, कलेजको अब इन्फ्रास्ट्रक्चर अब डेभलपमेन्टहरूमा अब इस्यु उठाउँदाखेरि चाहिँ अब कलेजहरू ओभरअल त्यस्तै हो होइन। ड्रेसहरू चाहिँ युनिफर्म चाहिँ हुँदैन होइन।
अब युनिफर्म किन हुँदैन भनेपछि अब फरेन एफिलिएटेड हो, फरेनमा अब समटाइम अब वर्क गर्नुपर्छ, वर्क गर्दै काम गर्दै कलेज जानुपर्छ, त्यही भएर पनि होला। यो मलाई अब इस्यु लागेन। अब धेरै भाइ बहिनीहरू अथवा धेरै दाजुभाइहरूलाई चाहिँ इस्यु किन लाग्छ भने अब डेली कपडा चेन्ज गर्नुपर्छ, के लाउँ र कसो लाउँ हुन्छ भन्नेमा हो। अब त्यसमा नि अब के हुन्छ भन्ने हो। अब मलाई चाहिँ यही ठिक लागिरहेछ, अब तपाईँलाई पनि यस्तै ठिक लाग्छ भने चाहिँ जोइन गर्दा हुन्छ। तर ओभरअलमा यो कपडाको मात्रै इस्यु निकालेर चाहिँ भएन। अब तपाईँहरूलाई चाहिँ के छ भने चाहिँ यहाँको प्र्याक्टिकल नलेजहरूदेखि लिएर अरू थ्योरिटिकल नलेजहरू सब प्रोभाइड हुन्छ। प्र्याक्टिकल चाहिँ अलिक बेसी महत्त्व हुन्छ, किनकि अब नन क्रेडिट कोर्सहरूमा पनि जाभा, अरू HTML, CSS, जाभा स्क्रिप्ट अनि अरू धेरै कोर्सहरू, डट नेटहरू अहिले चल्दै आएका धेरै कोर्सहरू अहिले प्रोभाइड गरिरहेका छ यो कलेजले। अनि यो कलेजमा चाहिँ अब जस्तै चाहिँ नभनौँ तर से खासमा के छ भने चाहिँ यो कोड हिमालयसँग पार्टनरसिप छ क्या। यो कोड हिमालय भनेको चाहिँ अहिलेको IT चल्दो बल्दो IT company हो। धेरै कलेजहरूसँग पनि पार्टनरसिप छ, तर यो कलेज भनेको चाहिँ पार्टनर फुल्ली डिपेन्डेन्सी हो कि अरू कलेजबाट लिए पनि यो कलेजलाई चाहिँ प्राथमिकता दिन्छ, किनकि कोड हिमालयकै कलेज भएर पनि धेरै प्राथमिकता यो कलेजलाई दिन्छ। अब तपाईँले कस्तो गर्नुहुन्छ र के गर्नुहुन्छ भन्नेमा भर पर्छ। अब तपाईँले एउटा सपोज मानौँ इक्जाम्पलै दिन्छु म, तपाईँले एउटा काम दिनुभयो समथिङ मान्छेलाई, के काम चाहिँ भन्नु भएन र कसरी गर पनि भन्नु भएन, उसले काम के हो र कसरी गर्नुपर्ने त्यो बुझ्नुपर्छ कि पहिला। अब तपाईँलाई सोध्यो भने थाहा हुन्छ। अब तपाईँलाई नसोधिकन उसले केही सोचेर अर्कै काम गरिदियो भने त्यो तपाईँले सोच्नु भएको काम रहेनछ भने त्यो तपाईँले भन्न पाउनुहुन्छ कि यो इस्यु हो भनेर, यो काम हो भनेर भन्नुभयो भने चाहिँ अनि सजिलो हुन्छ। अब जस्तै मानौँ एउटा के छ भने नि केस चाहिँ अब मैले पढ्दै जाँदाखेरि त्यस्तो मलाई यो कलेजमा केही त्यस्तो इस्यु उठाउनु पर्ने केही उनी थिएन। तर इस्यु भन्ने बित्तिकै तर त म्यानेजमेन्ट हो, पहिला चाहिँ धरो इस्यु उठाइन्थ्यौँ, तर अहिले आएर चाहिँ किन इस्यु कम भयो भने हाम्रो अहिले सब म्यानेजमेन्टहरू वेल डेभलप भएर वेलली प्रिपेयर हुनुभएको छ। पहिला पहिला अब क्लास के ठेगान हुन्थेन, कुन बेला कतिखेर क्लास हुने भन्ने आउँथ्यो मोडुलमा। अब त्यो हेर्नलाई अब हामीलाई अब नेपालीको बानी त्यही त हो नि, झ्याउ लाग्ने, अल्छी लाग्ने, सबभन्दा धेरै अल्छी फेरि मलाई नै लाग्छ, त्यही भएर। अनि अब मेन पार्ट चाहिँ के हो भने यो कलेजको अब तपाईँलाई अब टाइम टाइममा अपर्च्युनिटिजहरू आइबस्छ। अब तपाईँले फर्स्ट सेममा भएर अपर्च्युनिटिज ग्र्याब चाहिँ गर्न सक्नुहुन्न, किनकि सेकेन्ड सेमदेखि चाहिँ अपर्च्युनिटी खुलाइन्छ, फर्स्ट सेमदेखि चाहिँ अलिक गाह्रै हुन्छ, पढ्नुपर्ने हुन्छ। हाम्रो एउटा साथीले पनि त्यही फर्स्ट सेममै गएर ट्राई गरेको थियो, तर अलिक अपर्च्युनिटी ग्र्याब गर्न किन सकेन भने एलिजिबल क्राइटेरिया मिट गरे पनि उसले गर्न सकेन, किनभने अब सेकेन्ड सेमदेखि गर भन्ने आयो कि फर्स्ट सेममै अब आउने बित्तिकै काम गर्छु भन्ने त अब त्यो काम गर्छु र पढ्छु भन्ने म्यानेजै गर्न सकेन कि। सेकेन्ड सेमदेखि चाहिँ अब वेल प्रिपेयर हुन्छौ र अनि गर्न सक्छौ भन्ने हो। अब विदेश जाने बित्तिकै म विदेश गएको छु, पढ्न पनि पढ्छु, पैसा पनि कमाउँछु भनेर सुरुमै जाने बित्तिकै लाउ काम भनेर दिने त होइन नि त, तिमीले खोज्नुपर्छ। अब तिमीले त्यो काम लाउ काम भनेर दिएको काम पनि कस्तो हुन्छ भने अब अलिकति नराम्रो हुनसक्छ। अब त्यो काम तिमीलाई चित्त बुझेको छैन, अब एक हप्ता जति जसो जसो कन्स्ट्रक्सन गर्यो, जसो जसो म्यानेज गर्यो, काम गर्यो अरे, पैसा लियो अरे, अनि त्यहाँदेखि तिमीलाई गर्न मन लागेन, अर्को अपर्च्युनिटी खोज्न जान्छौ नि त, त्यही त हो नि।
Hello everyone, my name is Nishan Khadka and I am currently pursuing bachelor first semester at Techspire College. So मभन्दा पहिले मेरो एउटा साथीले पनि दिनुभएको थियो इन्टरभ्यू। सो उहाँको तर्कहरू चाहिँ एकदमै जायज नै थियो, ठिकै थियो, मनपर्दो थियो र म पनि आफ्नो केही तर्कहरू राख्न चाहन्छु, किनभने मेरो एउटा साथीले इन्टरभ्यू लिइरहनु भएको छ। उहाँको डिमान्डिङ के छ भन्दाखेरि हाम्रो कलेजको बारेमा के भइरहेछ, कलेज कस्तो छ, अब आउने न्यू अपकमर्स स्टुडेन्टहरूको लागि अपर्च्युनिटीहरू यो कलेजबाट के के छ, करियर कसरी ग्रोथ हुन्छ कि के हुन्छ, त्यो सबै जानकारीहरू यस भिडियोमा छ। र म आफ्नो तर्कहरू राख्नु पर्दाखेरि सुरुमा ओभरअल भन्नुपर्दाखेरि कलेज एकदमै राम्रै छ होइन। कलेजको इन्फ्रास्ट्रक्चर त्यति ठुलो नभए पनि तर जे होस् हामीलाई इनफै हुन्छ, किनभने दुईवटा बिल्डिङ मर्ज भएर हुने हो पढाइ। सो कहिले एउटा बिल्डिङमा हुन्छ, ब्लक एमा हुन्छ भने कहिले ब्लक बीमा हुन्छ। त्यसरी पढाइ हुँदाखेरि पढाइ एकदम इफेक्टिभ नै छ। अझै पनि अलिकति केही म्यानेजमेन्ट चाहिँ कमी देखिन्छ होइन। अब जस्तै कि हाम्रो यो अब कलेजको ब्रेक टाइमिङहरूलाई अलिकति इस्यु नै छ त्यसमा चाहिँ। जस्तै के हुन्छ भन्दाखेरि अब कहिले हाम्रो 1 बजेको क्लास छ भने अगाडि हाम्रो 10 बजेसम्म क्लास हुन्छ, अब मानौँ एक घन्टा, कहिले 1 घन्टा पनि हुनसक्छ ब्रेक, कहिले 2 घन्टा हुनसक्छ, त्यो चाहिँ हाम्रो रुटिन अनुसार हुन्छ होइन। अब हरेक सेमिस्टरको लागि अलग अलग रुटिन छ, हरेक ब्याचको लागि पनि अलग अलग रुटिन हुन्छ। त्यसरी नै अलिकति त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। त्यो पनि सायद अब कलेजले गरिहाल्ला, किनभने भर्खर भर्खर स्टार्टिङ हो। यो कलेज स्टार्ट भएको सायद 2 वर्ष त भयो होला, झन्डै 2 वर्ष पुगिसक्यो कि भइसक्यो, अब त्यस्तै के छ। अनि अब अरू कुरा गर्नुपर्दाखेरि टिचरहरू अब तपाईँहरू भन्नुहुन्छ भने टिचरहरू जहाँको पनि एउटै हुन् होइन। उहाँहरूको पढाउने तरिका आफ्नो हुन्छ, उहाँहरूको तरिकालाई हामीले एडप्ट गर्न त अलिकति टाइम लागि नै हाल्छ सुरुमा। त्यसैले अब टिचरहरूकै भरमा मात्र त बस्ने होइन नि हामी ब्याचलर स्टुडेन्ट। अब प्लस टूदेखि नै त हामीले खासै टिचरहरूको भरमा हुन्नौँ, प्लस टूबाटै हामी आफ्नै भरले आफ्नै तरिकाले पढ्दै गएर अगाडि बढ्दै जाँदाखेरि बल्ल बुझिन्छ। टिचरहरूको भरमा त पढेर भ्याइँदैन कहिले पनि, पास हुन पनि गाह्रै पर्छ। त्यसैले आफूले मिहिनेत नगरेसम्म केही बुझिन चाहिँ सकिँदैन। त्यसको लागि आफैले पहिला मिहिनेत गर्नुपर्छ, अनि टिचरहरू सँगसँगै जान थाल्यो भने बल्ल बुझ्दै गइन्छ, अलिक क्ल्यारिटी हुन्छ बल्ल। सो त्यसैले भन्नुपर्दा ओभरअल टिचरहरूमा चाहिँ अलिकति भर नपरेर आफैमै भर परेर गर्ने हो भने जुन कलेजमा पनि बेस्ट हो।
कस्तो छ गर्छु
तर talking about foreign affiliated college, यो हाम्रो मलेसियन एफिलिएटेड कलेज भएकोले यसमा तपाईँको IT college आफ्नै IT कम्पनीले रन गरेको एउटा कलेज हुनाले नेपालकै फर्स्ट सायद भन्छन् कलेज अनुसार नेपालकै फर्स्ट IT college हो।
कस्तो गिद्दी छ के के चुप लाग्नु?
सुरुमा त के हो भन्दाखेरि फरेन एफिलिएटेड कलेज भएको हुनाले र अझै यसको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि यहाँ धेरै स्टुडेन्टहरूको इन्ट्रेस्ट यहाँ ग्र्याब हुनुको कारण चाहिँ के हो भन्दाखेरि यो फर्स्ट IT company आफ्नै IT कम्पनीले लिड गरेको एउटा IT college हो। त्यसैले गर्दा चाहिँ यो कलेज अलिक पपुलरै छ अरूभन्दा। र यो मलेसियन एफिलिएटेड कलेज जसको युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ टप 200मा आउँछ क्यारे सायद, त्यस्तै टप 200देखि 300को बिचमै आउँछ वर्ल्ड ऱ्याङ्किङ है। सो त्यसैले यो कलेज एकदमै बेस्ट छ ओभरअल हेर्नुपर्दा। अनि अब तपाईँहरूले यो कलेजमा त्यस्तो टाइट पनि भन्ने स्ट्रिक्ट भन्ने पनि छैन कि आफ्नै तरिकाले पढ्ने हो, आफ्नै तरिकाले गर्ने हो, जतिखेर जे गर्न पनि पाइयो, पढ्न मन छ भने पढ्ने, छैन भने निक्लिने, त्यस्तो पनि गर्नु पाइन्छ। सरहरूले नि पर्मिसन दिइरहनुहुन्छ, मतलब तपाईँहरू क्लासमा पढ्न मन छैन भने निक्लिँदा पनि हुन्छ भनेर त्यसरी पनि भनिदिनुहुन्छ होइन। त्यसैले त्यस्तो स्ट्रिक्ट पनि छैन, आफैमा भर पर्ने कलेज हो यो, आफूले गर्न सक्यो भने जे पनि गर्न सकिन्छ। अनि अर्को के कुरा चाहिँ मैले जोड्न चाहेँ भने यदि तपाईँहरू मानौँ एउटा क्लास लिनुभयो होइन एउटा सरको, त्यो क्लास लिँदा लिँदै तपाईँले बुझ्नु पनि भएन अरे, मानौँ खासै क्ल्यारिटी भएन, केही बुझ्नु भएन, तपाईँ अथवा क्लास ढिलो आउनुभयो र ढिलो एटेन्ड गर्दाखेरि तपाईँले बुझ्न गाह्रो भयो भने अर्को नेक्स्ट क्लास त्यो क्लास कहाँ छ त्यहीँ गएर तपाईँले सरसँग पर्मिसन लिएर पढ्न पनि पाउनुहुन्छ है। त्यो चाहिँ एउटा अलिकति राम्रो पनि छ होइन, त्यो म्यानेजमेन्ट चाहिँ ठिकै छ। मतलब म्यानेजमेन्ट के भन्नु, त्यो फेसिलिटी भनौँ न एउटा, त्यो फेसिलिटी पनि कलेजले प्रोभाइड गर्छ। त्यो हुनाले ओभरअल कलेज एकदमै बेस्ट छ। अरू भन्नुपर्दाखेरि यो कलेजको बारेमा त्यही हो, मैले भन्नुपर्ने कुराहरू त्यति हुन्। अनि तपाईँको हुन चाहिँ यो कलेज पढ्नुको एउटा किन पढ्न आयौँ हामी भन्नुको रिजन चाहिँ म भन्न चाहँदैछु। म स्पेसली चाहिँ किन पढ्न आएँ त यो कलेज, मलाई यो कलेजको बारेमा खासै नलेज त थिएन। मैले पनि मेरो साथी जीवन पाण्डे भन्ने हुन्छ, उहाँको अब यसपछि उहाँकै इन्टरभ्यू हो, सो उहाँले भन्नुहुन्छ अगाडि, मैले चाहिँ उहाँको थ्रुबाट आएको हो, किनभने उहाँ बुझ्न आउनुभएको थियो कलेज, अनि मलाई पनि साथी लिएर हिँड्नु भएको थियो बुझ्नको लागि। सो म पनि आइदिएको थिएँ र मलाई पनि यो कलेजको बारेमा इन्फर्मेसन थाहा भयो बल्ल। अनि त्यसपछि अझै यो हामीले बुझेअनुसार हाम्रो रिसर्च अनुसार चाहिँ के हो भन्दाखेरि, जीवन र मेरो रिसर्च अनुसार चाहिँ के पायौँ भन्दाखेरि फरेन एफिलिएटेड कलेज भएर पनि यो मोस्ट अफोर्डेबल कलेजमा पर्दो रहेछ क्या। अरू कलेजहरू तपाईँले कम्पेयर गर्नुभयो भने 9 लाख, 10 लाख, 11
पैसा ही पैसा होगा।
लाख हेरी हेरी हुन्छ प्राइस, ओभरअल कलेजको प्राइस, सो कोर्सको प्राइस। सो यो कोर्स चाहिँ तपाईँलाई हामीले भनेछौँ कि छैनौँ, यो हाम्रो कोर्स चाहिँ BSc IT course पढिरहेछौँ हामीले अहिले। सो हामी फर्स्ट सेमिस्टरको विद्यार्थी हो, हामी 4जना छौँ अहिले। यहाँ इन्टरभ्यू लिनु उहाँ हुनुहुन्छ एकजना, सो उहाँ बाहेक हामी 3जना यहाँ छँदैछौँ। सो त्यसरी भन्नुपर्दाखेरि ओभरअल कलेज एफोर्डेबल पनि छ। अराउन्ड भन्न त 8 लाखसम्म भन्नुहुन्छ के अरे, तर खोइ मिलाएर अब हुनसक्छ 750 कोही हेरी हेरी पढिरहेछन् सबैजना। अब कसले बेसी बार्गेनिङ गर्न सक्छ, नेगोसिएसन कसले बेसी गर्न सक्छ, क्षमता हेरी हेरी उहाँहरूले घटाउन सक्नुहुन्छ धेरै घटाउनु भएको छ, नभए महँगोमा पनि पढिरहनु भएको छ धेरैजना। त्यस्तो हेरी हेरी छ। अब तपाईँहरूलाई यो कलेज पढ्न मन लाग्छ भने म चाहिँ गो अहेड भन्न चाहन्छु, किनभने यो कलेजमा अपर्च्युनिटीहरूको कमी छैन। तपाईँहरूलाई कहिलेकाहीँ प्रोग्राम्सहरू, इभेन्ट्सहरू भइरहेको छ होइन, इन्टर्नसिप रिलेटेड अनि ट्रेनरसिप रिलेटेडहरू, कुनै पनि जब रिलेटेडहरू तपाईँको इभेन्टहरू भइरहेको हुन्छ। कनेक्ट विथ सिइओ जस्तो इभेन्टहरू, जस्तै कि सिइओसँग लिङ्क गर्न, कोहीसँग लिङ्क गराउन यो कलेजले धेरै हेल्प गरेको हुन्छ है हामीले। तर त्यसमा एटेन्ड चाहिँ गर्नु पऱ्यो, हामीले आफैले इन्ट्रेस्ट देखाउनु पऱ्यो। इन्ट्रेस्ट छ भने जे पनि गर्न सकिन्छ यो कलेजमा। सो मेरो भन्नुपर्दाखेरि ओभरअल यति नै हो कुराहरू, मेन मेन मैले भनिगएँ।
हेलो, म चाहिँ जीवन Pandey, म अहिले टेक्सपायर कलेजमा बीएससी IT पढ्दैछु।
So that's it.
सो म चाहिँ अहिले फर्स्ट सेमिस्टरमा हो है फेरि। अनि अब केटाहरूले कलेजको बारेमा धेरै कुराहरू गरिसके होइन, अब मैले भन्न केही नै छैन, अब सब भनिसकेँ, तैपनि म यसो एक दुईवटा कुराहरू थपिदिन्छु होइन। सो यो कलेजमा चाहिँ के छ भन्दाखेरि अब म चाहिँ अहिले फर्स्ट सेमिस्टरमै पढ्छु। सो यो कलेज चाहिँ अब केटाहरूले यो फरेन एफिलिएटेड हो, यो हो सब भनिसक्यो होइन। सो अब फरेन एफिलिएटेड हो हुन चाहिँ अब फरेन एफिलिएटेड भएपछि अब यसमा यो पढाउने स्टाइल हुन्छ नि, त्यो पनि अलि नयाँ नै हुनु पऱ्यो नि त। त्यो टियुको जस्तो पुरै व्हाइट बोर्डमा बुढो सर्ल्याँ गरेर पढाएको भएन। सो त्यो भएर यहाँ चाहिँ स्मार्ट टिभीहरू छ, यता प्रोजेक्टरहरू छ होइन। सो ल्याब पनि बबाल छ क्या पुरै होइन, कडाकनाथ छ ल्याब पनि। सो त्यो हुन्छ। अनि हामीले चाहिँ अब बुकहरू सोलुसनहरू यस्तो यस्तो भन्ने चाहिँ हुँदैन होइन। मतलब थोरै थोरै आफूले मन लाग्यो भने चाहिँ कुनै कुनै किन्न पायो, तर धेरै भेटिन्न क्या, किनकि यहाँको बुक भनेको यहाँको यो एपियु हो नि त हाम्रो युनिभर्सिटी। सो एपियुको चाहिँ सिलेबस भनेको चाहिँ वर्षको वर्ष अपडेट भइरहेको छ होइन। सो त्यो भएर चाहिँ सोलुसन बुकहरू यताउति बन्दैन क्या धेरै। सो अनि यो सोलुसन बुक चाहिँदैन चाहिँदैन, किनकि कोर्स नै त्यस्तै टाइपको हुन्छ कि जुन चाहिँ थ्योरिटिकल भन्दा प्र्याक्टिकल बढी हुन्छ। सो त्यो भएर बुकहरू चाहिँदैन। अनि कम्पलसरी भनेको चाहिँ अब अभियसली IT पढ्ने भएपछि त ल्यापटप भइहाल्यो होइन। सो कलेज आउँदाखेरि चाहिँ बुकभन्दा बढी चाहिने भनेको चाहिँ हाम्रो ल्यापटप हो। सो ल्यापटप कपी यताउति भएपछि पुग्यो। अनि अब कुन क्लास हुन्छ यताउति हुन्छ नि, त्यो सबै क्लासहरूको पनि एउटा चाहिँ राम्रो कुरा मलाई लागेको के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्लासहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनवटा प्रकारको क्लासहरू हुन्छ कि एउटा चाहिँ थ्योरिटिकल, अर्को चाहिँ लेक्चर, अर्को चाहिँ पनि थ्योरिटिकल नै हुन्छ क्या। सो लेक्चर भनेको चाहिँ तिनवटा सेक्सनहरूलाई मर्ज गराएर एउटा हलमा पढाउने होइन, त्यहाँ पनि स्मार्ट टिभीमै हो पढाउने चाहिँ स्लाइडहरूमा। सो तिनवटा क्लासहरूलाई आज एउटा कुरा पढायो, सो त्यही कुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनलाई डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनलाई चाहिँ फेरि त्यही कुरा इन्डिभिजुअल सेक्सनलाई पढाउँछन्। अनि त्यही कुरा चाहिँ प्र्याक्टिकल के छ भनेर फेरि पढाउँछ। भनेपछि एउटै कुरा हामीले तिनचोटि पढ्न पाउँछौँ। लेक्चरमा थोरै ओभरभ्यू लिन पाउँछौँ, त्यसपछि इन्डिभिजुअल क्लासमा लेक्चरमा अलि राम्रोसित बुझ्छौँ र त्यो कुरा चाहिँ थ्योरिटिकलमा चाहिँ हामीले फेरि युज गर्छौँ क्या। सो त्यो हुँदा चाहिँ हामीलाई अलि राम्रोसित बुझिन्छ पढाएकोहरू। अनि अरू कुरा त्यही हो, अब IT हो अनि सधैँ एउटै हुँदैन, वर्षको वर्ष दिनको दिन अपडेट भइराख्नुपर्छ आफू होइन। सो त्यो भएर आफू पनि अपडेट हुनु पऱ्यो। लाइक अब अपडेट हुन कहाँबाट हुने भन्दाखेरि चाहिँ अब इन्स्टाबाट चाहिँ मेन इन्स्टाबाट भयो, अनि त्यसपछि लिङ्कडिनबाट भयो। सो युट्युबमा पनि राम्रै हुन्छ, अब फेसबुकमा त हुने कुरो भएन धेरै जसो। सो यिनीहरू प्लेटफर्महरूमा चाहिँ यसो आफू आइराख्ने, अपडेट हेरिराख्ने होइन, अनि दिन दिन के भइरहेछ भन्ने। अनि मेन कुरा चाहिँ यहाँ कलेजमा आएपछि चाहिँ सरलाई चाहिँ सर इक्जामको क्वेसनहरू भन्दा पनि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि सरहरूसँग चाहिँ एकदम फेमिलियर तरिकाले बोल्ने, आफ्नो एक्सपिरियन्सहरू, आफूले आफ्नो डेली प्रब्लमहरू के के भइरहेछ सेयर गर्ने, अनि सरहरूलाई पनि सोध्ने होइन। सो इक्जामको लागि, इक्जामको नम्बरको लागि मात्रै होइन के, अरू कुराहरू हुन्छ नि, अब सरहरूको जर्नीहरू यताउति, सरहरूको कुराहरू टक्क सोध्ने यताउति गर्ने होइन। सो त्यो गरेपछि चाहिँ अब सरहरूसँग नजिक भइन्छ। अब सरहरूसँग नजिक हुँदा चाहिँ के हुन्छ र भन्दाखेरि यो सरहरू हामीलाई जति पनि पढाउनुहुन्छ नि यो कलेजमा, यो सरहरू सबै हुन् इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू। यो कुनै टिचरहरू भनेर मास्टर्स पिएचडी गरेर यस्तो आउनुभएको टिचरहरू होइन, सबै सरहरू मास्टर्स गर्नुभएको, त्यसपछि टक्क IT कम्पनीहरूमा अब नेटवर्किङ पढाउने सर हुन्छ भने चाहिँ नेटवर्किङको कम्पनीमा कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यसै अब अरू कोडिङ पढाउनुहुन्छ भने सफ्टवेयर कम्पनीमा काम गर्नुहुन्छ, उनीहरू चाहिँ पार्ट टाइम यहाँ आउनुहुन्छ कि पढाउन। सो त्यो हुँदाखेरि चाहिँ यता कोर्सको कुराहरू पनि राम्रोसित पढ्ने हो। त्यसपछि इन्डस्ट्रीमा कस्तो कस्तो कुराहरू कसरी काम हुन्छ त त्यो कुराहरू पनि हामीले इन्डस्ट्री लेभलबाटै हामीले बुझ्न पाउँछौँ क्या। सो त्यो चाहिँ एक्स्ट्रा बेनिफिट हो यो कलेजको। अरू कुराहरू यस्तै हो, ब्याचलर हो, चिल गर्ने, रमाइलो गर्ने केटाहरूसँग होइन। सो अनि यहाँ चाहिँ अब इक्जामहरू पनि त्यही हो, अब 60% जति अब हाम्रो यहाँ प्र्याक्टिकल नै हुन्छ, त्यहाँ ग्रुप एसाइनमेन्ट अनि ग्रुपहरू प्रोजेक्टहरू यताउति हुन्छ। त्यो भएर अब केटाहरूसँग धेरै रमाइलो गरिन्छ, उयस गरिन्छ। अनि अब थ्योरिटिकल इक्जामहरू चाहिँ त्यस्तो धेरै हुँदैन।
30-40% हो जस्तो लाग्छ मलाई पनि, किन मेरो पनि इक्जाम भएको छैन। सो अब इक्जाम पनि आउँदैछ है त। ल, सो यो कलेजमा अब पढ्न आउने भएपछि चाहिँ मेन भनेको चाहिँ के भन्दाखेरि रट्टुलाल भएर भएन, किताबी किरो भएर चाहिँ हुँदैन। यसको लागि चाहिँ रिसर्च गर्नु पऱ्यो, मतलब आफू अपग्रेड हुन खोज्ने हुनुपर्छ कि यसमा चाहिँ, किनकि यसमा अब त्यही हो, अब अगाडि भनिसकेँ मैले होइन, कस्तो तरिकाले पढाइ हुन्छ यताउति हुन्छ भनेर। सो त्यो भएर चाहिँ यसमा चाहिँ आउँदाखेरि अलिकति लजिकल माइन्डसेट हुनु पऱ्यो कि, लाइक त्यो दिमागमा पुरै सेभ गरेर राख्ने भन्दाखेरि चाहिँ आफूले लजिकहरू निकाल्ने, कुनै कुनै कुराहरू पढायो भने चाहिँ किन भन्न चाहिँ किन पढ्ने, कसरी यो किन चाहियो भन्ने कुरा चाहिँ गर्न सक्ने, क्वेसनहरू सोध्न सक्ने हुनु पऱ्यो कि। त्यो भएपछि चाहिँ बवाल छ होइन। सो अहिले अब IT पनि त्यस्तै नै भइरहेछ अब होइन। सो त्यही हो है त। अनि यहाँ पढ्न आउँदाखेरि चाहिँ त्यो अब सरहरूको चाहिँ भरमा बसेर पनि मात्रै हुँदैन, आफूले अगाडि बढ्नुपर्छ। सरहरूभन्दा कमसेकम 1 मिटर अगाडि नै भएर आफू पढ्नुपर्छ कि बल्ल अलि हुन्छ, नभए त सरहरूले पढाएको पढ्छु भन्ने भएपछि चाहिँ त्यतिले पुग्दैन। सो त्यही हो ल। अनि यो कलेजको बारेमा अझै जान्न मन छ भने चाहिँ हाम्रो विजय दास सोल्टीलाई चाहिँ टक्क मेसेज गर्दा, कन्ट्याक्ट गर्दा हुन्छ। अनि यो अरू कन्टेन्टहरू यो कलेजको बारेमा बुझ्न मन छ भनेपछि पनि हाम्रो विजय एकाडेमीमा टक्क सब्सक्राइब गरेर राख्ने, त्यसपछि ट्याङ्ग नोटिफिकेसन आउँछ, हेर्दा हुन्छ है त। ल, बाई बाई।
अब भन्नुपर्दा अब तिनजना साथीले भनिसकेको छ कि के के फेसिलिटी छ हाम्रो कलेजमा, के छ कस्तो छ, त्यो सबै थोक भनिदिनेछ। अब मलाई भन्नुपर्दा अब IT स्टुडेन्टलाई जति थोक सुविधा चाहियो त्यो सबै थोक त्यो कलेजले प्रोभाइड गराइदिइरहेछ। अब त्यस्तो भन्नुपर्दा अब हरेक क्लासमा के भनौँ एलइडीको फेसिलिटी छ, नेटको सुविधा छ, अनि हरेक बेन्चको मुनि एउटा बोर्ड सर्किट नै छ। अब त्यस्तो भन्दाखेरि अब के भन्नुपर्ने, अब जुन जुन सब्जेक्ट छ नि त्यो कुनै कुनै सब्जेक्ट अलि अप्ठ्यारो पनि हुनसक्छ होइन। अब त्यस्तोमा केही कुरा बुझेन भने अर्को क्लासमा गएर बस्दा नि हुन्छ। अब त्यो पनि सुविधा छ। अनि नन क्रेडिट फेरि अब त्यसमा के के छ भनेर अब जाभा पनि छ, डट नेट छ, युएक्स युआई डिजाइन पनि छ। अनि सेकेन्ड सेमेस्टरमा जाँदाखेरि अब त्यो सबै एडभान्समा हुन जान्छ। अनि फेरि अहिले त थाहा भएन के छ कस्तो छ, अहिले त थाहा भएन, अहिले जति सिकिरहेको छ त्यो त सिकिरहेको छ। अनि HTML CSS JavaScript पनि हुन्छ, त्यो चाहिँ कम्पलसरी हुन्छ, जसरी भए पनि गर्नु नै पर्छ। अनि यो कलेजको एउटा के छ भनेर अब तिमीले अब म क्लास जाँदिनँ, ए मलाई बोरिङ लाग्यो त्यस्तो गर्नु पर्दैन कि, किनकि त्यसको एटेन्डेन्स अनि 100%मा 100% नै चाहिन्छ होइन। अनि त्यो चाहिँ यो कलेज चाहिँ एसाइनमेन्ट बेस्ड छ, प्रोजेक्ट बेस्ड छ। अनि तिमीलाई त्यो इक्जाम दिएर त्यति टेन्सन त्यस्तो लिनु पर्दैन। अब पेपरमा लेखेर रट्ने घोक्ने त्यस्तो खाले छैन, अब पुरै त्यसको प्र्याक्टिकल बेस्ड नै छ। अब त्यो साथीहरूले अघि नै भनिदिएछ कि के छ कस्तो छ। अब त्यति भन्यो, अब के भन्नु, कलेज राम्रै छ। अनि यो कलेज चाहिँ न्यु बानेश्वरमा छ, काठमाडौँको न्यु बानेश्वरमा, त्यति हो। अनि यो अब अरू भिडियो हेर्नको लागि मेरो च्यानललाई the Vijay academy च्यानललाई सब्सक्राइब गर्नुहोला अनि like, comment and share. Thank you.